राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा रूपन्देही क्षेत्र नम्बर 1 का उम्मेद्वार प्रज्वल बोहरा प्रशान्तले बुद्ध जन्मस्थल लुम्बिनीसँगै बुद्ध मावली देवदहको प्रचार प्रसार र विकास जरुरी रहेको बताएका छन्। उनले बुद्ध धर्मावलम्बीहरूमा बुद्ध मावलीको पनि अधिक महत्व रहेको जनाउँदै देवदहको विकासमा जोड दिएका हुन्। निर्वाचन क्षेत्रको देवदह लगायत विभिन्न ठाउँहरूमा मतदाता भेटघाट गर्दै राप्रपा उम्मेद्वार बोहराले बुद्ध मावलीको ब्रान्डिङ गर्न सकिए पर्यटकीय हिसाबले पनि रूपन्देही 1मा धेरै लाभ उठाउन सकिने जनाए। लुम्बिनीको विकास र प्रचारमा ठूलो लगानी भएको जनाउँदै उत्तिकै महत्व बोकेको देवदह भने ओझेलमा परेको बोहराको भनाइ छ। अब त्यसो हुन नदिने बताउँदै बोहराले लुम्बिनीसँगै देवदहको समानुपातिक प्रचार र विकासमा पहल गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले बुद्ध मावलीको अन्तर्राष्ट्रिय जगतमा प्रवर्धन गरी लुम्बिनी घुम्न आएका पर्यटकलाई यहाँ लाउने वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिए। उनले देवदहमा स्थापना भएको लुम्बिनी बौद्ध विश्वविद्यालय स्वर्गीय दीपक बोहराको पहलमा स्थापना भएको जनाउँदै विश्वविद्यालय मार्फत पनि शैक्षिक पर्यटकीय गतिविधि अघि बढाउन सकिने प्रश्न पारे।
लुम्बिनी अब हाम्रो गौतम बुद्ध, भगवान गौतम बुद्धको जन्मस्थल हो र देवदह क्षेत्र नम्बर 1 मा चाहिँ उहाँको चाहिँ मावली क्षेत्र पनि हो। र हामीले खालि के गर्छौँ भने लुम्बिनी गौतम बुद्धको जन्मस्थल भनेर हामीले त्यो किसिमको प्रचार प्रसार हामीले गरेका छौँ। तर साथसाथै चाहिँ मलाई लाग्छ हाम्रो यो देवदहमा पनि गौतम बुद्धको चाहिँ मावली भनेर चाहिँ एउटा त्यो यो क्षेत्रलाई पनि त्यो हिसाबले चाहिँ प्रचार प्रसार हामीले गर्नुपर्ने आवश्यकता छ। र जुन किसिमको अहिले चाहिँ विकास चाहिँ अब लुम्बिनी क्षेत्रमा जहाँ चाहिँ गौतम बुद्धज्यूको चाहिँ भगवान् गौतम बुद्धको चाहिँ जहाँ जन्म भएको छ त्यो क्षेत्रमा चाहिँ विकासको एकदमै चाहिँ धेरै एउटा विकास भएको छ। तर साथसाथै पनि जहाँ उहाँको चाहिँ आमा जन्मेको स्थान त्यसलाई पनि चाहिँ नेपाल सरकारले चाहिँ त्यसलाई पनि एउटा चाहिँ सन्तुलित हिसाबले चाहिँ विकास गरेर यो मावलीलाई पनि चिनाउने र लुम्बिनी घुम्ने आएका पर्यटकहरूलाई पनि यस क्षेत्रमा पनि ल्याउनको लागि चाहिँ उहाँले प्रचार प्रसार र एउटा चाहिँ प्रचार प्रसार गर्नुपर्ने आवश्यकता देखिन्छ। र साथसाथै अब यस क्षेत्रमा पनि एउटा चाहिँ लुम्बिनी विश्वविद्यालय भनेर एउटा चाहिँ त्यो पनि खोलिएको छ। त्यो पनि एउटा स्वर्गीय दीपक बोहराजीको पहलमा यहाँ चाहिँ स्थापना गरिएको र त्यसको काम पनि अहिले जुन चाहिँ अहिले ठप्प भइरहेको अवस्था छ त्यसलाई पनि एउटा चाहिँ नियमित गरेर त्यसलाई पनि सञ्चालनमा ल्याउनु पर्ने आवश्यकता छ। त्यसले गर्दाखेरि के हुन्छ भने यहाँ पनि एउटा चाहिँ आर्थिक रूपमा क्षेत्र नम्बर 1 मा पनि ठुलो एउटा विकास र एउटा चाहिँ ठुलो एउटा बौद्धिक सर्कल या भनौँ न एउटा चाहिँ विश्वविद्यालय खोल्यो भने रोजगारीको पनि चाहिँ एउटा चाहिँ ठुलो चाहिँ एउटा त्यसले चाहिँ टेवा पुर्याउने छ। र त्यसैले चाहिँ यो दुईवटा कुरालाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु पर्नेछ।
बोहराले देवदह क्षेत्रको उत्खनन गरी पुरातात्विक वस्तुहरूको संरक्षणमा समेत जोड दिए। आफू निर्वाचित भएपछि यस क्षेत्रको पर्यटकीय विकासमा नमुना काम गर्ने गरी योजना बनाएको उनको भनाइ छ। पर्यटकको बसाई अवधि लम्ब्याउन समेत देवदह लगायत अन्य धार्मिक तथा ऐतिहासिक स्थलहरूको विकास र प्रवर्धन जरुरी रहेको बोहराको जोड छ। क्षेत्र नम्बर 1 धार्मिक, ऐतिहासिक र पर्यटकीय हिसाबले उत्कृष्ट गन्तव्य बन्न सक्ने जनाउँदै यसका लागि राप्रपाले सधैँ अग्रसरता लिएर काम गर्ने बोहराले प्रतिबद्धता व्यक्त गरे।